नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मेष राशि हुने महानुभावहरूका लागि सन् 2025 विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल सटिक भविष्यवाणी लिएर हजुरहरू माझ उपस्थित भएको छु। हजुरहरूकै चिर परिचित गुरु एकलव्य आचार्य। मेष राशि हुने महानुभावहरूको धेरैको जिज्ञासा र धेरैको चासोको विषय मेरा लागि सन् 2025 कस्तो रहन्छ गुरु, मेरा लागि आउने वर्ष 2082 साल कस्तो रहन्छ, यो विषयमा हजुरले भिडियो ल्याउनु पर्यो भनेर धेरैले जिज्ञासा गरिराख्नु भएको थियो। अब तपाईको जिज्ञासा अब शान्त हुनेछ। तपाईहरूका लागि अत्याधिक सटिक रूपमा मैले यो विश्लेषण गर्नेछु। यदि हजुरहरू मसँग सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने एकलव्य आचार्य मेरो आइडी पेज र अध्यात्म ज्योतिष आइडी रहेको छ, त्यहाँ गएर तपाईहरू जोडिन सक्नुहुनेछ। सबैभन्दा पहिला मेष राशिका लागि ग्रहको स्थिति कस्तो रहला त सन् 2025 विक्रम सम्वत 2082 सालमा यो विषयमा चर्चा गरौँ। मेष राशि लग्नबाट तेस्रो घरमा बृहस्पतिको ग्रह गोचर रहनेछ र द्वादश घरमा शनिको ग्रह गोचर रहनेछ, एकादश घरमा राहु र पञ्चम घरमा केतु ग्रहको ग्रह गोचर रहनेछ। सन् 2025 को अप्रिलबाट शनिको चेन्ज र मेबाट राहु, बृहस्पति तथा केतु ग्रहको चेन्जिङ हुनेछ र यी ग्रहको चेन्जिङले तपाईलाई पुरै 2025 भरिलाई यसको प्रभाव विशेष रूपमा रहनेछ। सबैभन्दा मेन कुरा त मेष राशि हुने महानुभावहरूका लागि सन् 2025 को अप्रिलबाट विक्रम सम्वत 2082 सालको वैशाखबाटै तपाईहरूलाई शनि ग्रहको साढे साती दशा मध्ये आद्य साढे साती दशा तपाईहरूलाई सुरु हुँदैछ। अब यहाँनिर सबभन्दा मेन कुरा मैले तपाईहरूलाई पहिला तपाईलाई सन् 2025 विक्रम सम्वत 2082 सालमा के के कुराहरूमा तपाईलाई लाभ हुँदैछ पहिला राम्रा कुराहरू चर्चा गर्छु। त्यो सँगसँगै तपाईहरूलाई के कस्ता कुरा अशुभ हुन सक्छ त्यो विषयमा परिचर्चा गर्नेछु। पहिला सुरुमा राम्रा पक्षको विषयमा चर्चा गरौँ। मेष राशि हुने महानुभावहरूका लागि सन् 2025 विक्रम सम्वत 2082 सालमा आफ्नो राशि लग्नबाट तेस्रो घरमा रहेको बृहस्पति ग्रहको ग्रह गोचर अत्याधिक तपाईहरूका लागि लाभदायी देखिनेछ। यसले व्यक्तिलाई अत्याधिक पराक्रमी गराउनेछ। धेरै काम नगर्ने व्यक्तिले पनि सन् 2025 विक्रम सम्वत 2082 मा काम गर्नेछ, त्यो काममा चाहिँ खट्नु पर्नेछ भन्ने किसिमको योग छ। साझेदारीमा कुनै कामहरू गर्न खोज्नु भएको छ, लगानी गर्न खोज्नु भएको छ भने तपाईहरूका लागि यो वर्ष लाभदायी देखिएको छ, साझेदारीमा गर्न सक्नुहुन्छ। यसको पञ्चम दृष्टि सप्तम भावमा रहनेछ। त्यसले गर्दाखेरि मेष राशि हुने महानुभावहरू जति पनि अविवाहित जनहरू हुनुहुन्छ उहाँहरूको सन् 2025 विक्रम सम्वत 2082 सालमा विवाहको योग बनेको छ। त्यस्तै गरेर विवाह वैवाहिक सम्बन्धमा रहेका जनहरू जसको दाम्पत्य सम्बन्धमा खटपटहरू चलिरहेको छ त्यस्ता व्यक्तिहरूको खटपट समाप्त भएर जानेछ। समधुरतातर्फ तपाईँहरू ढल्किन सक्नुहुनेछ। हजुरहरूले व्यापार व्यवसायलाई धेरै अगाडि बढाउन सक्नुहुनेछ। व्यापार व्यवसायबाट सन् 2025 विक्रम सम्वत 2082 सालमा धेरै लाभ प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। वैदेशिक यात्रा, वैदेशिक व्यापारसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूले धेरै लाभ सन् 2025 विक्रम सम्वत 2082 सालमा प्राप्त गर्न सक्नुहुनेछ। र तपाईहरूको यात्रा पनि अत्याधिक मात्रामा हुने देखिन्छ। यात्रा सहज सरल पनि हुने देखिएको छ। र तृतीय स्थानमा रहेको बृहस्पतिको अर्को दृष्टि भाग्य स्थानमा हुनेछ। भाग्य स्थान धर्मको स्थानमा यहाँनिर दृष्टि हुँदै गर्दाखेरि भाग्यको एकदम प्रबल साथ रहेको छ। आध्यात्मिक क्षेत्रप्रतिको रुचि तपाईँको बढ्नेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा तपाईँ अग्रसर रहन सक्नुहुनेछ र हजुरहरू आध्यात्मिक गुरुहरूको कथा प्रवचनबाट प्रभावित हुन सक्नुहुन्छ। नयाँ स्थानको भ्रमण भइरहन्छ भन्ने योग तपाईहरूका लागि रहेको छ। र अर्को बृहस्पतिको दृष्टि तपाईहरूका लागि लाभस स्थानमा रहनेछ, जहाँनिर राहु ग्रह आएर बसेको छ। बृहस्पतिको दृष्टि सँगसँगै तपाईहरूको उन्नति प्रगतिमा धेरै सहयोग यसले चाहिँ गर्नेछ। बृहस्पतिको गोचर तपाईहरूका लागि लाभदायी देखिन्छ। र अर्को कुरा चाहिँ दैनिक आम्दानीमा पनि सन् 2025 विक्रमसम्म 2082 मा आम्दानीमा वृद्धि हुने तपाईहरुको योग बनिराखेको छ। अब चर्चा गरौँ शनि ग्रहको साढे साती, जुन तपाईको राशि लग्नबाट द्वादश घरमा रहनेछ। यसले तपाईको कर्म तथा लाभ स्थानको मालिक ग्रह शनि ग्रह द्वादशमा गएर बसेको कारणले गर्दाखेरि कर्मको मालिक द्वादशमा जानु भनेको सन् 2025 विक्रमसम्म 2082 सालमा जागिरमा परिवर्तन तपाईको हुन्छ, काममा परिवर्तन तपाईको हुन्छ। तपाई नयाँ कामको खोजीमा रहेका व्यक्तिहरूले काम प्राप्त गर्न सक्नुहुन्छ, तर काममा परिवर्तन हुन्छ भन्ने योग हजुरहरूका लागि बनेको छ। काममा धेरै भागदौड तपाईहरूको चाहिँ देखिएको छ। त्यस्तै गरेर अब अढैया दशा, साढे साती दशा, आधे साढे साती दशा तपाईहरूका लागि लाग्दै गर्दाखेरि यसले अत्याधिक यात्राहरू हुन्छन्। अब साढे साती दशा हो, त्यसले अलिकति तपाईलाई मेन्टली रूपमा, मानसिक रूपमा केही अस्वस्थताहरू गराउन सक्छ। त्यसको लागि पहिलेदेखि तपाईहरू सतर्क रहनुपर्छ। वैशाख महिना सुरु भए सँगसँगै 2082 को वैशाख स्टार्ट भए सँगसँगै नै तपाईहरूले एकचोटि ग्रह शान्ति पूजापाठ लगाएर अगाडि बढ्नु र शनि ग्रहको मन्त्र जपहरू गरेर अगाडि बढ्दा राम्रो हुनेछ। मेष राशिका लागि शनि ग्रहको साढे साती दशा अहिले 30 वर्षपछि अहिले आएको छ। 30 वर्षपछि यो आएको छ। अब वैदेशिक यात्राका दृष्टिकोणले हेर्ने हो भने सन् 2025 विक्रमसम्म 2082 साल धेरै राम्रो छ। तपाईहरू विदेशमै बस्ने जनहरू, विदेश जान चाहने जनहरूका लागि, सेटल हुन चाहने जनहरूका लागि वैदेशिक यात्रा अत्याधिक अत्याधिक तपाईका लागि लाभदायी देखिन्छ। तर अलिकति असन्तुष्टि भने अब साढे साती दशा भएको कारणले गर्दाखेरि असन्तुष्टि भने तपाईहरूलाई विभिन्न कुराहरूको चाहिँ दिइरहन सक्छ भन्ने समय चाहिँ तपाईहरूका लागि रहिरहन सक्नेछ। विशेष गरेर आफ्नै घरमा अथवा आफ्नै स्थानमा काम गर्ने व्यक्तिहरूलाई अलि परेशानी हुन सक्छ भन्ने देखिन्छ भने आफ्नो घरभन्दा बाहिर विदेशको भूमिमा गएर गर्ने व्यक्तिहरूले, काम गर्ने व्यक्तिहरूले अत्याधिक लाभ लिन सक्छन् भन्ने योग हजुरहरूका लागि बनिराखेको छ। अब राहु ग्रहको राशि परिवर्तन एकादश भावमा हुनेछ। एकादश भावमा रहेको राहु ग्रहले शेयर बजार, चिट्ठा, लटरी जस्ता कुराहरूबाट तपाईहरूलाई लाभ हुनेछ। अलिकति पाप कर्म गर्नपट्टि पनि तपाईको मन अग्रसर हुन सक्छ भन्ने देखिन्छ। र यो बृहस्पतिको दृष्टि भएको कारणले त्यति पाप कर्म त गर्न दिँदैन, तर पनि मन त्यता जान्छ भन्ने किसिमको योग छ। र यहाँनिर अर्को कुरा, केतु ग्रह जब राशि परिवर्तन गरेर षष्ठबाट पञ्चम स्थानमा आउनेछ तब लभ रिलेसनमा चाहिँ प्रेम सम्बन्धमा केही दिक्कत परेशानीहरू रहन सक्छन्। र अर्को कुरा यहाँनिर मेष राशि हुने महानुभावहरूका लागि सन् 2025 विक्रमसम्म 2082 सालमा गर्भवती महिलाहरूका लागि पनि अलिकति समस्याहरू सिर्जना हुन सक्छन्। सन्तान नबस्ने, सन्तान खेर जाने जस्ता समस्याहरूले सताउन सक्छ, किनकि केतु ग्रहको बसाई, राहुको दृष्टि यहाँनिर रहेको छ। यो कुरा अलिकति हामीहरूले ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र कामको सिलसिलामा विभिन्न किसिमका तनावहरू भोग्नुपर्ने अवस्था तपाईहरूलाई रहन सक्छ। अब यहाँनिर सबभन्दा राम्रो पक्ष भनेको व्यापार व्यवसायबाट राम्रो हुन्छ, विवाह गर्नका लागि राम्रो समय छ, वैदेशिक यात्राबाट राम्रो हुन्छ, घरभन्दा बाहिर गएर काम गर्नका लागि सन् 2025 विक्रमसम्म 2082 सालमा तपाईहरूलाई राम्रो हुन्छ। आय आम्दानीका दृष्टिकोणले सन् 2025 विक्रमसम्म 2082 साल तपाईको लागि राम्रो देखिएको छ, तपाईहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। त आदरणीय सज्जन वृन्दहरू, मैले हजुरहरूलाई सन् 2025 विक्रमसम्म 2082 सालको वार्षिक राशिफल त्यो पनि अत्याधिक सटिक रूपमा हजुरहरूमाझ प्रस्तुत गरेँ। मेरो प्रस्तुति हजुरहरूलाई कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। हामीहरू दैनिक राशिफल पनि राख्ने गर्दछौँ। हरेक दिन बेलुका हजुरको मोबाइलमा भोलिको राशिफल अघिल्लो दिन बेलुका नै तपाईको मोबाइलमा आउँछ। त्यसैले दैनिक राशिफल पनि सुनेर अगाडि बढ्न सक्नुहुन्छ, मासिक राशिफल पनि तपाईले सुनेर अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूले मलाई काठमाडौँमा भेटेरै लाभ लिन सक्नुहुन्छ। ग्रह शान्ति, पूजापाठ, चिनाटिपन कुण्डली हेराउने बनाउने गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। र काठमाडौँमा भेट्न सम्भव नहुने जनले वाट्सएप, भाइबर, इमो, म्यासेन्जरमा जोडिएर घरमै बसी बसी पनि विदेशमा रहेका जनहरूले पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरूका लागि सम्पर्क नम्बर 9821502108 रहेको छ र फेसबुक आइडी मेरो अध्यात्म ज्योतिष रहेको छ, त्यहाँ गएर जोडिनुहोला। यो जानकारीसँगै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।